गोदावरी नगरपालिका 4
मा यो एउटा उद्योग स्थापना भएको छ। खास गरी यो पहाडबाट ल्याइएको ढुङ्गा हो र यो ढुङ्गाबाट पत्थरहरू, अत्यन्तै बलियो पत्थरहरूको निर्माण गरिएको छ। यहाँले हेर्न सक्नुहुन्छ यो तस्बिर र यो पहाडबाट ल्याइएका ढुङ्गाहरूलाई यसरी
यो मसिनबाट
पत्थरहरू यो खास गरी टाइलको लागि आँगनमा प्रयोग गर्न सकिने पत्थरको यहाँ बनाइएको छ। यो अत्यन्तै बलियो पनि रहेको छ र यसको प्रयोग यो एउटा उद्योगको रूपमा बनाइएको छ।
पहाडमा खास गरी यो घर
बनाउन प्रयोग हुने
पत्थरहरूलाई कटिङ गरेर, मसिनबाट कटिङ गरेर टाइलको स्वरूप, टाइलमा जुन संरचना देखिन्छ त्यो स्वरूप दिएको छ। यो अत्यन्तै बलियो, खास गरी आँगनमा, बरन्डामा लगायत
विभिन्न ठाउँहरूमा सार्वजनिक स्थलहरूमा पनि प्रयोग गर्न सकिने।
यो उद्योग जस्तै सञ्चालनमा आएको छ।
ल एकचोटि यता कुरा गरिदिनु न। यो उद्योग सञ्चालन गर्नुभएको रहेछ, यो के हो, के के बनाइरहनु भएको छ यसमा भनिदिनु न।
यसमा चाहिँ सर हामीले यो अब इन्डियाबाट टायर आउने रहेछ। अनि टायरको साटो चाहिँ हामीले यतै टायरभन्दा बलियो, अनि यो अब कहिले पनि पुस्ता पुस्ता खाप्ने चिज चाहिँ हामीले टायरको सट्टा चाहिँ यो बनाएको हो सर। अब यो चाहिँ अब मन्दिरमा प्रयोग हुन्छ, आँगनमा प्रयोग हुन्छ, सबै ठाउँमा प्रयोग गर्ने चिज हो यो। बलियो पनि बलियो, या यसमा टायरमा जसरी चिप्लिँदैन। यसमा हामीले चाहिँ अब यसमा त लाने मान्छेले चाहिँ घोटेर टायल जस्तै राम्रो बनाउनु पऱ्यो भने धेरै राम्रो हुने चिज हो, तर हामीले दिने चाहिँ यत्तिकै हो।
अनि यो ढुङ्गाहरू कहाँबाट खोज्नुभयो?
यो हामीले बझाङबाट ल्याएको।
बझाङबाट।
हजुर हजुर,
बझाङबाट ढुङ्गा ल्याउनु भयो, त्यसलाई कटिङ गर्नु।
बझाङबाट लिएर हामीले कटिङ गर्ने हो।
अनि के छ यो रेस्पोन्स कस्तो छ मार्केटमा?
अब मार्केटमा अब यो भर्खर भर्खर सुरु भएको हो, पछि पछि चाहिँ अब यसो चल्ला कि जस्तो आशा छ। यो अब काठमाडौँ, नारायणघाट, यो पोखरा अनि बुटवलसम्म आएको रहेछ माथि काठमाडौँ र पोखराबाट चाहिँ सर। भित्तामा टाँस्ने हो, भित्तामा यो सेतो र कालो टाँस्यो भने धेरै राम्रो स्वाभाविक देख्ने हो।
यो अनि सोच कहाँबाट आयो तपाईँलाई?
धेरै मान्छेहरू काम छैन भनेर विदेशतिर जान्छन्, तपाईँले त ढुङ्गा काटेर चाहिँ यो गजब बनाउनु भएको रहेछ।
म सर यो चाहिँ म चाहिँ अब सिन्धुपाल्चोकबाट यसो हल्का जडीबुटी व्यापार गर्थ्यो। म सिन्धुपाल्चोकमा यस्तो काम हाम्रो तिनवटा क्षेत्र थियो, तिनटै क्षेत्रमा यस्तो काम हुन्थ्यो। अनि म उता बझाङतिर यसो हल्का जडीबुटी खोज्नु जाउँ भन्दाखेरि मैले यस्तो पत्थरको खानी देख्यो, अनि त्यही भएर मैले यो काम गरेको सर। म चाहिँ अब यतै बिक्री भयो भने यतै बिक्री गर्छु भनेको, यतै बिक्री भएन भने मेरो साथीहरू छ काठमाडौँ लान्छु भन्ने आशाले म चाहिँ यो काम गरेको। तर काठमाडौँ पनि पुऱ्याएँ मैले। सकेसम्म बिक्री भयो भने यही बिक्री गर्ने हो, बिक्री भएन भने म काठमाडौँ लाने हो यो।
ओके, हुन्छ, हस्।
हस् त सर।